आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा जुन सरकार बन्यो त्यसले फागुन 21 गते चुनाव गर्ने घोषणा गरिरहेको छ र त्यही चुनावलाई मध्यनजर गर्दै पुराना दलहरूले नवीकरण गर्ने र नयाँ दलहरू दर्ता हुने क्रम निकै चल्यो र 100 भन्दा बढी दलहरूले निर्वाचन प्रयोजनका निम्ति दल दर्ता गरेका छन्, नवीकरण गरेका छन् र नयाँ दर्ता भएका दलहरूमध्ये श्रम संस्कृति पार्टी निकै चर्चामा छ, जसको अध्यक्ष हुनुहुन्छ धरानका मेयर हर्क साम्पाङ। श्रम संस्कृति पार्टी अब कसरी अगाडि जाला, चुनावमा कति सिट ल्याउला, बालेन हर्क रवि मिल भनेका छन्, मिल्लान् कि नमिल्लान्, र हर्क साम्पाङले बढी जातीय कुरा गर्छ भन्छ कि साँच्चै त्यस्तो हो त? र यो अहिले अब हर्क साम्पाङको पार्टीले जेनजी विद्रोह लगायतलाई कसरी अब हेरिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडाल हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ। उहाँ आइसक्नु भएको छ। लोकनाथजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हजुर, धन्यवाद, नमस्कार केशवजी।
लोकनाथ सर, अलिकति एउटा व्यक्तिगत कुराबाट सुरु गरौँ है।
हुन्छ।
धेरैवटा पार्टीहरू बदल्दै फेर्दै अहिले पछिल्लो पटक यहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष बन्नुभएको छ। यति धेरै बदल्न किन पर्यो?
यो तपाईँको प्रश्न जो छ अब समय सान्दर्भिक पनि लाग्छ, तर मान्छेहरूले के बुझेनन् भने यो पार्टी बदलेको विषय होइन।
हजुर,
मैले लगभग जीवनमा पार्टी पहिलोचोटि बदल्दैछु।
ए हजुर हजुर
मैले पार्टी बदल्ने कुरा जीवनमा पहिलोपल्ट बदल्दैछु। मेरो जीवनमा, राजनीतिक जीवनमा अथवा विचार, राजनीतिक र आन्दोलन दृष्टिकोणको सवालमा।
हजुर हजुर हजुर
किनभने लगभग 44 सालको सेरोफेरोबाट वामपन्थी आन्दोलनमा समाहित भएको, अनुबन्धित भएको पात्र हो।
हजुर हजुर
अब नेताहरूले पार्टीका नाम के के राखे त्यसैलाई फरक पार्टी भन्दा त एउटा एउटा तर्क हुने भयो, तर विचार र राजनीति आन्दोलनको हिसाबले म वामपन्थी आन्दोलनबाट एउटा राष्ट्रवादी र चाहिँ जसलाई श्रम संस्कृति प्रविधिको संयोजन गर्ने नेपालको मौलिक नेपाली भूमिबाटै मौलिक विचार र दृष्टिकोणले बनेको पार्टी श्रम संस्कृति पार्टीमा गयो।
हजुर हजुर
अब त्यसमा जाने कारण होला जति पनि चाहिँ वामपन्थी पार्टीहरूले आन्दोलनले तपाईँ 46 सालको भन्नुहोस्, त्यस पछाडि 62 63को भन्नुहोस्, 10 वर्षको एउटा सशस्त्र चाहिँ जनयुद्ध आन्दोलनको हिसाबले जो जनयुद्ध भनियो, जनयुद्धको कुरा गर्नुहोस्, त्यो वामपन्थी आन्दोलन अब त्यसलाई अझ हार्ड लाइनमा भन्दा कम्युनिस्ट आन्दोलनका नेताहरूले त्यो दृष्टिकोण छोडे हैन, र त्यो अब नयाँ बन्ने अथवा त्यो ढङ्गले अगाडि जाने देखिएन।
हजुर हजुर
तिनै आन्दोलन र पार्टीका नेताहरू उनले चाहिँ जनतालाई र तल जुनियर लेभलका कार्यकर्ताहरूलाई घरमा राखेको चौकीदार जस्तो, कारिन्दा जस्तो, उन नेतृत्वलाई जता जता मन लाग्यो त्यतै त्यतै हिँड्ने।
हजुर
यस्तो मार्क्सवाद मेरो जीवनले पढेन।
हजुर
साङ्गठनिक हिसाबले पनि लेलिनवादी पद्धतिभित्र त्यस्तो लाग्दैन। र पछिल्लो समय आउँदा माओवाद भन्नुहोस् या माओ विचारधारा, त्यो प्रवृत्तिलाई अँगाल्ने नेताहरू पनि अब चाहिँ दलाल पुँजीवादको पोल्टोभित्र जाने, अनि नेताहरूको अभिव्यक्ति 10 दिन अगाडि क्रान्तिकारी हुने, नेताहरूकै सार्वजनिक अभिव्यक्ति सुन्नुहोस्, पछिल्लो समय ठुलै क्रान्ति गर्ने समूहका नेताहरूको कुरा के छ भन्दाखेरि जेनजी आन्दोलनमा हामी पनि सहभागी थियौँ, यो त हामीले पनि आन्दोलन हो, हाम्रो पनि सहभागिता चाहिन्छ भनेर माग गर्ने।
हजुर हजुर हजुर
एउटा कम्युनिस्ट नामको पार्टीको अर्को यो भर्खरै ताजा अधिवेशनका बेलामा गएर राष्ट्रवादी देख्ने, यो डुएल चरित्र छ।
हजुर
मैले चाहिँ वास्तवमा त्यो वैचारिक हिसाबले बलियो गरी देशभक्त राष्ट्रवादी वामपन्थी कम्युनिस्टको त परको कुरा भयो, त्यो वामपन्थी दृष्टिकोणै बोकेको गतिलो नदेखेका हुनाले नेपालको मौलिक विचार र 10 वर्ष अगाडिदेखि अहिले हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले सङ्घर्ष 13 वर्ष भयो यो देशमा गरेको। उहाँले कहिले एक्लै क्षेत्रीय प्रभुत्ववादको सीमा अतिक्रमण विरुद्ध लड्नुभयो, कहिले साम्राज्यवादी चाहिँ दलाल प्रवृत्तिको हस्तक्षेप विरुद्ध एक्लै झन्डा बोकेर लड्नुभयो। त्यो आन्दोलनले देशभित्रबाट पनि एउटा विचार जन्मिने रहेछ जसले श्रम, संस्कृति र प्रविधिको हैन प्रयोगका साथ नेपाललाई रूपान्तरण गर्ने, नेपाली समाजलाई एकताबद्ध गर्ने, नेपालको बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक, बहुपरम्परा भएको मुलुकलाई आफ्नै ढङ्गले नेतृत्व गर्ने, अझ तुलनात्मक हिसाबले भन्ने हो भने हैन एउटा युवाले त्यो साहस गर्यो र चाहिँ त्यो नेपाली जनतालाई आह्वान गर्यो, त्यो कुराले अलिकति आकर्षण गर्यो र एउटा युवाले नेपाली धरतीबाटै उमारेको विचारलाई जीवनको उत्तरार्धमा एकपटक सघाउने शपथ खाएको मात्रै हो।
हजुर हजुर हजुर। भनेपछि भोलिका दिनमा फेरि हर्क साम्पाङले पनि गरेनन् भन्ने दिन नआउला।
होइन, गरेनन् भन्ने दिन भन्ने चाहिँ के हो भने त्यो चाहिँ विचार राजनीतिक आन्दोलनले निर्धारण गर्ने कुरा हो। जस्तो चाहिँ पानी छैन भने बगर भनिन्छ, खोलो भनिँदैन क्या।
हजुर
त्यसकारण विचार मर्दै जाने हैन, योजनाहरू चाहिँ खस्किँदै जाने र आज पार्टीले जुन अगाडि सारेको विचार छ त्योबाट विमुख उठ्ने हो भने त्यो लोकनाथ चुडालको मात्रै प्रश्न हुँदैन, आम नेपाली जनताको प्रश्न हुन्छ, आम पार्टी पङ्क्तिको प्रश्न हुन्छ, आम नेता कार्यकर्ताको प्रश्न हुन्छ। त्यसकारण त्यो विचारलाई एउटा गतिमा निरन्तर नेतृत्वले डोर्याउँदासम्म अविचल त्यो विचार र नेतृत्वलाई हर तरहले साथ दिने कुरा हर राजनीतिक पार्टी अथवा हर वैचारिक आन्दोलनमा यो हुँदै आएको छ र त्यही हुन्छ, त्यो विज्ञान हो।
हजुर। अब जेनजी आन्दोलनै अहिलेसम्म पनि चर्चामै छ। यहाँ आफैले चाहिँ जेनजी आन्दोलनको विश्लेषण कसरी गरिरहनु भएको छ यहाँको पार्टीले र यहाँले?
जेनजी आन्दोलनलाई चाहिँ म आफूले दुईटा कोणबाट हेर्छु। त्यो जेनजीले उठाएका माग र मुद्दा केशवजी तपाईँ हामी अन्तरङ्ग बस्दा यसभन्दा अगाडि पनि गर्थ्यौँ होइन। हामीले पार्टी हिजो पुराना पार्टीहरूको बिचमा सार्वजनिक रूपमा पब्लिकली चाहिँ यो भ्रष्टाचार व्यथितिका विरुद्ध तपाईँ हाम्रो आवाज चाहिँ कम थियो र कम थिएन नि त। हामीले त्यो आवाज लडेकै हो, हामीले ती आवाजहरू उठाएकै हौँ। हामीले एउटा शिष्टताभित्र राजनीतिक दृष्टिकोणका आधारमा संस्थागत रूपमा विधिवत रूपमा ती आन्तरिक रूपमा उठायौँ होला, मिडियाकर्मीहरूको बिचमा आउँदा बाहिर उठायौँ होला। तर चाहिँ युवाहरूले जुन ढङ्गले त्यो विचारहरू उठाउनु भयो, जेनजी युवाहरूले यो आन्दोलन एउटा रूपान्तरणको दिशामा युवाहरू, म चाहिँ यसमा खुसी पनि छु, युवाहरूले कम्तीमा राजनीतिमा छिर्ने हिम्मत गरे, राजनीतिक नेताहरूलाई प्रश्न उठाउने हिम्मत गरे। यो मानेमा म असाध्यै त्यो मुभमेन्टलाई, त्यो आन्दोलनलाई प्रशंसा पनि गर्छु। र चाहिँ अब त्यो भित्र चाहिँ अब जेनजी युवाहरूले नै यो जुन जेनजी आन्दोलनको नाममा जुन खालको एउटा हठात चाहिँ एउटा विध्वंस पनि जन्मियो नि त, म त विध्वंस पनि भन्छु त्यसलाई।
हजुर
राष्ट्रको शान जलाउने, राष्ट्रिय अस्मितामाथिकै एक खालको आक्रमण जस्तो भयो। के जेनजी युवाहरूको डिजाइन नै हो त? जेनजी युवाहरूकै आन्दोलन हो त? मलाई चाहिँ यो लाग्दैन। जेनजी युवाका अगुवाहरूले त्यो 23 गते नै एउटा शान्तिपूर्ण मुभमेन्ट गरेर उहाँहरूले चाहिँ गान्धीवादी शैलीको निरन्तर एउटा मास मुभमेन्टको रूपमा धरना गर्ने, नाराबाजी गर्ने, आफ्ना माग र मुद्दाहरूलाई चाहिँ अगाडि सार्ने भन्ने कुरा आउँदै गर्दा अचानक त्यो प्रशासनिक ब्यारिकेड तोरिनेदेखि लिएर यो भित्र चाहिँ अब यो डिस्कटबाट ठुलो चाहिँ टिम सञ्चालित भएको, त्यसले डिजाइन बनाएको, त्यहाँभित्र कसैले निर्देशन गरेको र हठात रूपमा चाहिँ यो खालको एउटा विशाल घटना घट्नुको पछाडि चाहिँ वातावरण चाहिँ हाम्रा नेपाली राजनीतिक पार्टीहरू ठुला तिनटै दलले बनाएका हुन्।
हजुर
यो देशको सत्तामा आलैपालो गरेर लुट्नु, व्यथिति कायम गर्नु, भ्रष्टाचार गर्नु भनेको त काललाई निम्ता दिनु पनि थियो नि त।
हजुर
जनतालाई सार्वभौम शक्ति हुन्, सार्वभौम सत्ता र शक्तिका स्रोत जनता हुन् भन्ने बुझेका, अनि त्यसमा पनि आफूलाई कम्युनिस्ट, मार्क्सका चेला, लेनिनका चेला, माओका चेला भन्नेहरूले अनि यो देशका काला व्यापारी, तस्कर, ठगहरूसँग राज्य सत्ता स्रोत र साधनको दुरुपयोग गरेको त नाङ्गै आँखाले देखेकै हो नि त।
हजुर त्यो जुन विध्वंस भयो नि त्यसमा घुसपैठ भयो विदेशीको भन्छन्।
हो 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 त्यो कुराले जनतामा वितृष्णता चाहिँ तीव्र रूपमा बढाउँदै गएको थियो। जनताहरूले पनि एउटा परिवर्तनको उद्वेलनपूर्ण बाटो चाहिँ नागरिकले खोजेकै अवस्था थियो। त्यो चाहिँ सिँगारी पनि करायो, एकारे बाघ पनि करायो, सिँगारी पनि हरायो भन्ने संयोजन मिल्यो र युवाहरूले एउटा आम रूपमा फेसबुक बन्द भयो, सामाजिक सञ्जाल चाहिँ बन्द भयो, यो विषयलाई पनि एउटा जनआक्रोशको रूपमा अगाडि बढ्ने चाहिँ मसला मिल्यो। त्यो मसलामा चाहिँ अन्तर्राष्ट्रिय जगतको शक्ति केन्द्रहरूले जो दाउ हेरेर बसेको थियो, नेपालमा चाहिँ जो उनीहरूले भने जस्तो एलाई अथवा त्यो खालको गठबन्धन नबनेको कारणले त्यसभित्र उनीहरूले आफ्नो साजिस गरे।
हजुर
अब त्यसभित्र नेपाली नै परिचालित भयो होला, तर जेनजी युवाहरूको उनीहरूको आफ्नो योजनाबद्ध आन्दोलन यो ढङ्गको हो भन्ने बुझाइ चाहिँ मलाई अहिले पनि छैन। तर युवा विद्यार्थी भाइ बहिनीहरूले जो हाम्रा छोराछोरी पुस्ताले जुन ढङ्गको माग र मुद्दा लिएर एउटा आन्दोलनलाई अगाडि सारे, आफूलाई बाघ भन्ने, जीवन्त चाहिँ हामी सत्ताका बादशाह हौँ भन्ने चाहिँ घमण्डलाई घोडाबाट चाहिँ जेनजी युवाहरूले पछारेको हो। यसमा भाइ बहिनीहरूलाई सम्मान छ। तर चाहिँ अब संयमतापूर्वक राष्ट्रको निकास खोल्नुपर्छ। एउटा चाहिँ ठुला राजनीतिक शक्तिहरूले त आन्तरिक बाह्य सबै राजनीतिक सन्तुलन, विश्व परिस्थिति, नेपाली जनताको आन्तरिक अवस्था, राष्ट्रको अवस्था, यो सबै अध्ययन गरेर राज्य सञ्चालन गर्ने होला नि त। त्यसमा दलहरू चुके, त्यो चाहिँ उहाँहरूले गरे कुकर्मको दण्ड पनि पाउनुभयो, राष्ट्रले पनि दुःख पायो, जनताले पनि दुःख पायो। जेनजी आन्दोलनलाई यही दीर्घबाट बुझ्छु मैले चाहिँ।
हजुर। अब यो जेनजी आन्दोलन पछाडि जुन सरकार बन्यो त्यो सरकार बनाउँदा विदेशी चलखेल भयो भन्नुहुन्छ। यहाँहरूकै अध्यक्ष हर्क साम्पाङले पनि मन्त्री बन्न कुन कुन दूतावास जा भनेर भने यो त जम्मै बाहिरबाट परिचालित हो भन्ने खालले अभिव्यक्ति दिनुभएको थियो, कस्तो लाग्छ?
होइन, यो अहिले भयो, उहाँले भने पनि साँचै कुरा हो। हिजो कान्तिपुरले फर्स्ट पेजमा गोरुटाउके अक्षरले फलानु राजदूत 12 बजे यहाँ गयो, ढिस्कानो राजदूत फलानु पार्टीको नेताले भेटो, राजदूतावासले प्लिट गर्यो भन्ने कुरा अहिले मात्रै आएको हो र हिजो पनि आएको हो नि।
हजुर।
त्यसकारण क्षेत्रीय प्रभुत्ववादी र पश्चिमा जगतको यहाँ नेपाली राजनीतिमा हस्तक्षेप आजभन्दा 30औं वर्षदेखि अगाडि नियमित हुँदै आयो। अहिले देखिने गरी अलिकति राजनीतिक चेत भएका राजनीतिक कार्यकर्ताहरूले बुझिने गरी आएको छ। यसमा विदेशी हस्तक्षेप छ भन्नलाई हिचकिचाहट मान्नुपर्ने होइन, छैन भन्नै परेन नि।
अनि चुनाव अब घोषणा भइरहेको छ, चुनावै होला कि नहोला भन्ने पनि आशंका छ, किन अदालतमा मुद्दा चलिरहेको छ। विघटित प्रतिनिधि सभा को एउटा ठुलो दल एमाले काङ्ग्रेसका केही सांसदले संसद पुनर्स्थापनाको माग पनि राखेका छन्, यहाँलाई के लाग्छ?
होइन, अब यो चुनाव गराउने अनि चुनावी सरकारले अब अर्थ गर्छ भन्ने अथवा उसको उद्देश्य अर्को हो भन्ने सरसर्ती सर्फेसमा बुझ्नु हुँदैन भन्ने लाग्छ। अब सरकारले चुनाव गराउला भनेर अपेक्षा गरौँ, तर सरकार आफैले वातावरण कस्तो बनाउँदैछ भने यो सरकार चाहिँ चुनाव नगरेर लम्ब्याएर सत्ता अलि लम्ब्याउने, होइन, अलि अलि समय बस्ने भनेपछि यो सरकार निर्माण जुन शक्तिको कोणबाट भयो त्यो शक्तिले चुनावमा जाँदा उसले आफ्नो एलाईहरू जित्न सक्ने अवस्था भए चुनावमा पनि गइहाल्ने गरिहाल्ने, आफ्नो एलाई गुट चाहिँ हार्ने जस्तो भयो भने नगराउने भन्ने जोडकोड देखिन्छ।
हजुर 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 हजुर
र चाहिँ यो सरकारलाई भारी समर्थन गरेर यो चाहिँ हाम्रो सरकार हो भनेर जो सरकार बनाउने ठेकदार म हुँ भनेर केही पात्रहरू देखिया थिए, अहिले तिनीहरू सुनसान कहाँ पर्दा हालेर बसेका छन्।
हजुर
मैले प्रवृत्तिको कुरा गरेँ, पात्रको कुरा गरिनँ। त्यो प्रवृत्तिका मान्छेहरू सेलाएको देख्दा यो सरकार चुनावतिर उद्धत छैन।
हजुर
यसको मतलब यो सरकार बनाएर अनि चुनाव मार्फत आएर ठुलो राज गर्ने सपना देखेका पात्र र प्रवृत्तिहरू यो राजनीतिक दीर्घाबाटै हराउने खतरा भएपछि त्यो पङ्क्ति चाहिँ चुनाव कुनै पनि हालतमा नगर्ने भन्ने कोणतिर अगाडि बढेको देखिन्छ।
हजुर हजुर
अब यो सरकारले चाहिँ जति सक्दो चुनाव गराए मुलुकले एउटा ट्र्याक लिन्छ भन्ने हो। अब चुनाव पनि नहुने अनि यो अस्थिरता र अराजकता बढ्दै जाने, अनि त्यसले मुलुकलाई अझ अर्को गतितिर, अझै अरू पराधीनतातिर लाने, अझै विदेशी हस्तक्षेप निम्त्याउने हो भने अब सम्मानित अदालतमा विषय गएपछि अब राजनीतिक जोडकोड त्यहाँ पनि चल्ला। त्यसो हुँदा संसद पुनर्स्थापना हुने सम्भावना मेरो आफ्नो बुझाइबाट अलि बढी देख्छु।
अब अहिले हामीले चुनाव हुन्छ है भनेर ठान्न पर्यो। चुनावको तयारी यहाँहरूले कस्तो गरिरहनु भएको छ त? यहाँहरूको पार्टीले पार्टी दर्ता गर्नुभयो, नयाँ पार्टी पनि हो, यहाँहरूको तयारी कस्तो छ?
होइन, अब हाम्रो पार्टी नेतृत्व अहिले त्यही चुनावी तयारीका निमित्त, माहौलका निमित्त पार्टीका सबै पदाधिकारीहरू, केन्द्रीय समिति, सिङ्गो पार्टी पङ्क्ति त्यो दिशामा लागिराखेको छ। यहाँहरूलाई जानकारी नै छ, विभिन्न जिल्लाहरूमा सभा चलिराखेको छ। हामीले हप्ता 10 दिन अगाडि हामीले काठमाडौँमै एउटा चाहिँ सिफल चौरमा एउटा सभा गऱ्यौँ।
हजुर
यो चुनावका लागि तयारी गर्ने अथवा जनतालाई आफ्ना कुराहरू राख्ने, आफ्ना विचारहरू लैजाने र चाहिँ यी कुराहरूमा हामी अहोरात्र खटिराखेकै छौँ। र अब तपाईँको मिडियामा यहाँ अहिले म जो आएर बोलेको छु, यो पनि पार्टीको प्रचार म यहीँबाट पनि गरिराखेको छु। नेपाली जनतालाई श्रम संस्कृति पार्टीका माटो अन्जुलीको माटो चुनाव चिन्हमा मतदान गर्नुहोस् म भनिराखेकै छु।
हजुर,
अब पार्टीले एजेन्डा भनेको तपाईँको यो मुलुकमा एजेन्डा भनेको श्रम, संस्कृति, प्रविधि र प्रकृतिको यो नेपाली जनताले जुरुक्क उठेर त्यसको एउटा चाहिँ राज्य सञ्चालनको विधिबाटै, राज्य प्रणालीबाटै नीतिगत रूपमा त्यसलाई चाहिँ योजना बनाएर जनताको बिचमा लानेर राज्यले आवश्यक सामग्री उपलब्ध गराउने, जनताले श्रमदान गर्ने र यो राष्ट्र निर्माणको यो लम्बेतान अभियान हो।
के एजेन्डा लिएर जानुहुन्छ मुख्य अब चुनावमा जानु? हजुर,
यो अहिले 2 दिनमा यहाँ फुरुक्क चुनाव जितेर यहाँ चाहिँ आकाशको तारा जस्तै धरतीमा तारा झार्ने श्रम संस्कृति पार्टीले त्यो भन्दैन। जनताले मेहनत गर्नुपर्छ, नागरिक अनुशासित भएर आफ्नो देश र राष्ट्रप्रति, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताप्रति इमान्दार भएर चाहिँ श्रम मार्फत होइन। अब कम्युनिस्टहरूकै भनाइ सापट लिने हो भने श्रम बिना त कहीँ उत्पादन हुँदैन, उत्पादन बिना पुँजी निर्माण हुँदैन, पुँजी निर्माण नभइकन हामी औद्योगिकरणको कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण आजसम्म 35 वर्ष सरकारमा बसेर वामपन्थीहरू पनि बसे, कम्युनिस्ट भन्नेहरू पनि बसे, आफूलाई चाहिँ दिग्गज डेमोक्रेट हौँ हामी, लोकतन्त्रका चाहिँ जननी जन्मदाता भनेकै हामी हौँ भन्नेहरू पनि बसे।
प्रजातान्त्रिक भन्ने।
तर उनीहरूले चाहिँ समाजवादका कुरा दुइटैले गर्छन्। अनि उनको समाजवाद चाहिँ एयरपोर्टबाट सुन बेच्ने, सामाजिक गुठीका जग्गा बेच्ने, होइन, बाल सङ्गठनका जग्गा बेच्ने, नेपाल स्काउटका सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने, होइन, यो त देखियो नि त, विश्वविद्यालयका जग्गा बेपत्ता बनाउने। अनि यही डेमोक्रेट कम्युनिस्ट वामपन्थी भन्नेहरू थिए होइन र 35 वर्षसम्म सत्तामा। अनि चाहिँ तीन खम्बे अर्थनीति ल्याएर नागरिकका पोल्टाको पैसो मिनी ब्याङ्कको रूपमा सहकारी खोलेर खरबौँ डुबाउने, अनि यो चाहिँ एजेन्डा हो, यो एजेन्डा हो।
हजुर
त्यसकारण हामी चाहिँ यसको विरुद्धमा यस्ता किसिमका अपराध भ्रष्ट, अझ तपाईँ लोकतन्त्रका कुरा गर्नेहरू नागरिकहरूलाई शरणार्थी बनाएर हजारौँ नागरिक बेचेर आफू पैसा गन्न कालो कोठामा होइन गोदाम खन्नेसम्मका चाहिँ प्रवृत्तिहरू त उजागर भए नि त। त्यसकारण अब नेपाल वायु सेवा निगम जस्तो संस्थालाई टाट उल्टाउने होइन, अब यो साल ट्रेडिङका कुराहरू पनि आइराखेका छन् होइन, आयल निगमकै कुराहरू पनि आइराखेका छन्। तमाम व्यथिति र भ्रष्टाचारको जगभित्र यो यस्तै चाहिँ उटपट्याङ र चाहिँ व्यथितिपूर्ण चाहिँ ठुला दलहरूको रवैयाले जेनजी आन्दोलन जन्मायो। यसका कारक तीन ठुला दल हुन्। त्यसो हुँदाखेरि अब यो समग्र चिजलाई चाहिँ हामीले संयमित भएर जनतालाई सानोबाट ठुलो, ठुलोतिर र सरलबाट जटिलतिर एउटा विकास अभियानको प्रोसेस पनि त्यो ढङ्गको गर्ने र श्रम संस्कृति पार्टीलाई नेपाली जनताले विश्वास गरेको दिनमा नेतृत्व लिएर जाँदा हामीले कृषिमा, हाइड्रोमा नेपाली श्रम र अभियानबाटै, त्यो श्रमदानबाटै राज्यको चाहिँ शक्ति र स्रोतलाई चाहिँ जनतासँग जोडेर पूर्वाधार निर्माणदेखि लिएर जनतासँगै विकासको स्रोत जनतासँग बाँडिनुपर्छ।
हजुर,
जनताको बिचमा विकासका स्रोतहरू चाहिँ पुग्नुपर्छ र नागरिकले म राज्यसँग छु, राज्यले हामीलाई सहयोग गरेको छ, त्यसकारण राष्ट्रका निमित्त हामीले काम गर्नुपर्छ भन्ने यो दुईटै कोणबाट अगाडि बढियो भने मात्रै चाहिँ हामी अगाडि पुग्न सक्छौँ र चाहिँ राष्ट्रको उन्नतिका निमित्त काम गर्न सक्छौँ। र शिक्षालाई पनि हामीले चाहिँ के भन्यौँ र हाम्रो अध्यक्षज्यूले त्यसलाई प्रष्ट पारिसक्नु भएको छ, चाहिँ प्रविधियुक्त हैन व्यावसायिक ढङ्गको शिक्षा प्रणालीलाई अगाडि बढाउने, जहाँ विद्यार्थीलाई किताबको भारी मात्रै बोकाएर भएन, किताबी ज्ञानले मात्रै पुग्दैन, उनीहरूलाई व्यावसायिक ज्ञान पनि दिनुपर्छ र प्रविधि मैत्री शिक्षा हो भने र व्यावसायिक चाहिँ गुणात्मक ढङ्गले अगाडि गयो भने एउटा ग्रेजुएसन तहकोमा पुग्दा हरेक युवा आफै हातमा सिप भएको र चाहिँ एउटा स्किल भएको, दक्षता भएको गुणस्तरीय जनशक्ति उत्पादन हुन्छ, जसले समाजलाई पनि राम्रो गर्छ, राष्ट्रलाई पनि राम्रो गर्छ र देशमै ती युवाहरूले चाहिँ, ती उत्पादित युवाहरूले चाहिँ राष्ट्रलाई गोरेटो देखाउने आधारभूत तहको विकास निर्माणको कुरामा अगाडि लान्छन्। सँगसँगै कृषिलाई चाहिँ असाध्यै सम्मान गर्ने र समुदाय बेसमा सामूहिक उत्पादनको दिशातिर पनि जाने र इन्डिभिजुअल चाहिँ कृषि क्षेत्रमा लगानी गर्ने नागरिकहरूलाई पनि सम्मानपूर्वक राष्ट्रले नै सम्मान गरेर उनीहरूलाई सहुलियत दिने, उनलाई चाहिँ अगाडि उठाउने र पार्टीका आम कार्यकर्ता पनि त्यो उत्पादन प्रणालीमा सहभागी हुने र राज्यले त्यहाँ चाहिँ फेसिलिटेट गर्ने र पर्यटकीय क्षेत्रहरूमा चाहिँ पर्यटनलाई राष्ट्रिय पुँजीपतिहरूलाई लगानी गर्न फेसिलिटेट गर्ने। यहाँ त चाहिँ उद्योग विभागदेखि तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयसम्म पुग्दा त घुस बुझाउँदै आधा लगानी त सकिने स्थिति छ नि त। त्यो कुराको अन्त्य गरेर नीतिमा सरलता, व्यवहारमा कडाइ, हैन उसले गलत गर्छ, राज्य विरुद्ध चाहिँ कर्म गर्छ, राज्यलाई ढाँट्न छल्न खोज्छ भने व्यवहारमा कडाइ गर्ने, नीतिमा उनले लगानी गर्छन्, राष्ट्रको निम्ति कन्ट्रिब्युट गर्न चाहने, राष्ट्रिय पुँजीलाई संरक्षण गरेर पुँजीपतिहरूलाई चाहिँ सहज ढङ्गले लगानी गर्ने वातावरण बनाएन राज्यले भने राष्ट्रिय पुँजी पनि पलायन हुने अनि विदेशीको चाहिँ दुई चार थान मागेर अब यहाँनिर जोडे मैले एमसिसी जस्ता प्रोजेक्ट ल्याएर नेपालको भविष्य निर्माण हुनेवाला छैन। त्यो चाहिँ नेपालमाथि चाहिँ विदेशी हस्तक्षेप निम्त्याउने र थोपर्ने नेपाली समाजलाई, नेपाली समुदायलाई, नेपाली भाषा सभ्यता संस्कृतिमाथि चाहिँ विभक्त गराएर यहाँ चाहिँ उनीहरू त चाहिँ हाम्रो नेपालीको हितमा, नेपालीको कल्याणमा कर्म गर्नेवाला छैनन्। यहाँ चाहिँ गृहयुद्ध निम्त्याएर उनीहरू चाहिँ आफ्नो सुरक्षा रणनीति चाहिँ पुरा गर्न चाहन्छन्।
हजुर,
त्यसकारण श्रम संस्कृति पार्टी राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको विषयमा कुनै राजनीतिक पार्टी त्यो नीति नभएका, त्यो व्यवहार नभएका, त्यो नारा नबोकेका र नेपाली जनताको चाहिँ उन्नतिको बाटोतिर जाने साना मझौला औद्योगिकरणको तपाईँको धरानमै खोले जस्तो फ्याक्ट्रीहरू 753 स्थानीय तहले खोल्ने हो भने पनि हैन 5-7 हजार मान्छेलाई अटो रोजगारी सिर्जना हुन्छ।
अनि त्यही त
त्यसकारण हाम्रो पार्टीको नीति ढङ्गले अगाडि बढ्छ।
यहाँहरूले श्रम, प्रविधि र पुँजीको फ्युजन गरेर नेपाललाई आत्मनिर्भर बनाउने लक्ष्यसहित काम गरेको बताउनु भयो।
हजुर,
तर यहाँहरूलाई आरोप यहाँहरूकै पार्टीलाई पनि र पार्टी अध्यक्षलाई पनि के लाग्ने गर्छ भने उहाँ पनि विदेशी पैसाबाट चल्नुहुन्छ, क्रिस्चियनको पैसा खानुहुन्छ, गाई काट्न भन्नुहुन्छ भन्ने आरोप त यहाँहरूलाई पनि लाग्छ नि फेरि।
होइन, अब त्यो चाहिँ जो त्यसो गरिराखेका छन्, जो त्यतैबाट आयातित सञ्चालन गरिराखेका छन्, जो डोनाल्ड ट्रम्पले जुन टोपी लाउँछ होइन, त्यही टोपी ल्याएर यहाँ नेपालमा चाहिँ ओहो त्यही बोक्ने होइन, अमेरिकामा कुनै पार्टी छन् त्यही पार्टीको कुनै कुनै साङ्केतिक झन्डा लोगो प्रयोग गर्नेहरूले त्यो कुरा भन्नु अनौठो भएन।
हजुर हजुर हजुर
त्यो त व्यवहारले देखिँदैछ होइन। एउटा ल चाहिँ हाम्रो अध्यक्ष ल क्रिस्चियन मिसनरी योजनामा हिँडेको भए त्यहाँ पारुहाङ सुम्निमाको त्यो त किराँत सभ्यता अन्तर्गत होला, त्यो गर्न जरुरी थिएन होला, त्यो कन्सेप्ट आउँदैन थियो होला। अझै तपाईँलाई त्योभन्दा अझै गतिलो कार्यक्रम फेरि काठमाडौँमा हुनेवाला छ, अध्यक्षज्यूको टाइम मिल्ने बित्तिकै।
हजुर
त्यस पछाडि यस्ता आरोप लाउनेहरू आफै मरिच चाउरिए जसरी चाउरिएर होइन श्रम संस्कृति पार्टी ठिक छ, श्रम संस्कृति पार्टी नै राष्ट्रको आवश्यकता रहेछ, हामीले त बुझिया रहेछौँ भनेर त्यो पार्टीको सदस्य लिने दिन आउँछ यो देशमा।
हजुर। अब यहाँले साङ्केतिक रूपमा रवि र कुलमानको पार्टीलाई भने जस्तो लाग्छ, तर आम मान्छेहरू बालेन, हर्क, रवि, कुलमान सँगै मिल भनेर मतदाताले भनिरहेछन्, यो सम्भव छ? के कुराकानी भएको छ?
होइन, अब यो सिधा कुरा छ। श्रम संस्कृति पार्टीको विधि विधान नीति कार्यक्रमले नेपाली राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता र चाहिँ नेपालको भौगोलिक अक्षुण्णताको पक्षमा प्रष्टसँगले नीति तथा कार्यक्रम लिएर नआउनेसँग श्रम संस्कृति पार्टी न एकता गर्छ न सहकार्य गर्छ।
हजुर हजुर। अहिले उहाँहरूको छ कि छैन राष्ट्रिय स्वतन्त्र पार्टी कुलमानको?
अब त्यो उहाँहरूले होइन, हामीले त नबुझेर त फरक पार्टी बनायौँ त।
यहाँहरूलाई कस्तो विश्लेषण छ त?
हामीले त्यो विश्वास गरे भए त छुट्टो पार्टी किन चाहिएको थियो त? अनि त्यही पार्टीमा एकता भए भइहाल्थ्यो नि।
भनेपछि बालेन हर्क बाल हजुर हजुर
जस्तो चाहिँ अब यो कुरा आउँछ, अब यो तपाईँले भन्नुभयो कुलमान भन्नुभयो, उहाँ एउटा व्यक्तिले सबै थोक गर्ने भन्ने कुरा होइन। कुलमानजीले यहाँ एमसिसी आइज भन्दा आउने, जा भन्दा जाने पनि होइन क्या।
हजुर
यो त राजनीतिक आँखाले हेर्नु पर्यो, यो राजनीतिक लाइनको कुरा हो क्या।
हजुर
एमसिसी ठिक कि बेठिक उज्यालो नेपाल पार्टीले भन्नु पर्यो नि, ठिक हो भने के के कारणले हो?
हजुर हजुर
अनि हिजो अरूले ल्याए त्यही ठिक थियो भन्ने हो भने अरूले बदमासी गरेको ठिक हो भन्न पर्यो नि त। त्यसो भए हिजोका पार्टीहरू नि ठिक थिए भनेर उहाँहरूले पार्टी किन गठन गर्नु पर्यो? हिजोका पार्टीहरूले ठिक गरेनन्। एमसिसी जस्ता सम्झौता ल्याएर नेपालको आन्तरिक राजनीति चाहिँ अस्तव्यस्त भयो, समाजमा त्यसले चाहिँ फरक ढङ्गको असर गर्यो, त्यसले नागरिकहरूलाई असर गर्छ। तपाईँ भन्नुहोस्, नेपालमा एउटा योजना कार्यान्वयन गर्ने अरे नि भारतको अनुमति लिने अरे, भारतले हुन्छ भनेपछि गर्ने भनेको नेपालको सार्वभौम सत्ताको चाहिँ त्यहाँ प्रत्याभूति भयो, त्यो आत्मसम्मान र स्वाभिमान रह्यो, यसको उत्तर दिनु पर्यो क्या। अनि राष्ट्रिय स्वतन्त्रता कायम भयो त नेपालमा विकास गर्ने कुराको भारतसँग अनुमति लिनुपर्ने, भारतलाई सोध्नुपर्ने, अनि उसलाई खुसी पारेर अनि ऊ पैसा दिने, अनि त्यो एमसिसी भन्ने प्रोजेक्टमा काम गर्ने अथवा त्यो प्रोजेक्टले काहीँ बदमासी गर्यो अथवा नागरिकमाथि हानि नोक्सानी गर्यो भने त्यसको कोही कर्मचारीलाई नेपालमा उजुर हाल्न नपाइने, अनि त्यो नेपालको संविधानभन्दा माथि हो, अनि त्यसले राष्ट्रिय स्वतन्त्रता अथवा सार्वभौमिकता नेपाली अस्तित्वको सम्मान गर्यो, अनि त्यो चाहिँ नेपालको संविधानभन्दा त्यो एमसिसी अथवा एमसिएको कानुन ठुलो हुन्छ भने अनि त्यो प्रोजेक्ट नेपालका लागि नेपालको हितमा छ भनेपछि कतिपय जानकार अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रका विशेषज्ञहरूले के भन्नुहुन्छ भने चाहिँ यो एमसिसी नेपालको हितमा छैन।
हजुर
यो हजारौँ पटक बहस आएको छ।
भनेपछि
तपाईँलाई नि समाजशास्त्री डाक्टर मेरी डेसन जो अमेरिकी आफै नागरिक हुनुहुन्छ, यो एमसिसीको बहस नेपालको राजनीतिक दीर्घामा चल्दै गर्दा त्यति बेलै उहाँले त के भन्नुभयो भने नेपाली राजनीतिले सुझबुझ पुर्याउनुपर्छ, नेपालका नेताहरूले निकै गम्भीर ढङ्गले सोच्नुपर्छ, नेपाली जनताले यसलाई अस्वीकार गर्नुपर्छ, भोलि यसले नेपाली जनतालाई नै दुःख दिन्छ र नोक्सान गर्छ। यो चाहिँ सैन्य रणनीतिकै दक्षिण एसियाली सैन्य रणनीति अन्तर्गतकै एउटा बास्केटभित्रको अङ्ग अथवा परियोजना हो भनेर 4-5 वर्ष अगाडिदेखि उहाँले भन्नुभएको छ।
हजुर
अनि यो बारे कहीँ नबोल्ने, अनि भारतीय हस्तक्षेपबारे पनि नबोल्ने, 1950देखि आजसम्म भएका असमान सन्धिहरूले पनि नेपाललाई टाउको दुखाइ भएको विषय भएकै छ होइन। यिनै ठुला पार्टी पनि आमसभामा त त्यही भन्छन्। अनि श्रम संस्कृति पार्टी त यी सबै कुरा ती सन्धि सम्झौताहरू पनि पुनरावलोकन हुनुपर्छ, त्यसको चाहिँ रिभाइभ गर्नुपर्छ होइन, त्यसलाई समय सापेक्ष सुधार गर्ने ताकि नेपाली जनताको पनि हितमा होस्, नेपालले पनि त्यसबाट बहुउपयोगी चाहिँ बाटो यात्रा गर्न पाउनुपर्छ र त्यो उपभोग गर्न पाउनुपर्छ भन्ने धारणा श्रम संस्कृति पार्टी राख्छ। अब एमसिसी जस्ता अझ एसपिपीको चर्चा भइराखेको छ होइन, अझ आइपिएसका कुरा आइराखेका छन्। यस्ता कुराहरूबाट नेपाल सतर्क हुनुपर्छ। त्यसकारण यहाँ आइएनजिओले खेल्ने होइन,
भनेपछि अब कुलमान र रविजीहरू पनि विदेशी इसाराबाट मुक्त हुनुहुन्न भन्ने यहाँको।
होइन म उहाँहरू विदेशी इसारामा हुनुहुन्छ, विदेशी योजनामा हुनुहुन्छ भनेर म यो आरोप लाउँदिनँ। हामीले भन्यौँ हाम्रो नीति श्रम संस्कृति पार्टीको राजनीतिक कार्यक्रम, नीति योजना र कार्यक्रम यो राष्ट्रवादी प्रकृतिको छ।
होइन, देशभक्त राष्ट्रवादी प्रकृतिको छ। अनि यही कार्यक्रमसँग मिल्दो कार्यक्रम उहाँहरूको भएन, एकता हुने हो।
हजुर
अनि उहाँहरू चाहिँ त्यसलाई इग्नोर गर्नुहुन्छ भने हाम्रो कुरा त कार्यान्वयनमा आउने भएन नि त।
हजुर।
हाम्रो श्रम संस्कृति पार्टीको नीति योजना र राजनीतिक कार्यक्रम त लागू हुन त असहयोग हुने भयो,
तपाईँहरूका एजेन्डा र नीति मानेर आए एकता हुन्छ, नत्र हुन्न।
नत्र हुँदैन।
हजुर। अब त तपाईँहरूको फेरि नीति त बालेनवाद भन्नु, हर्कवाद भनेर भन्नुभएको छ होइन?
साफ कुरा यति हो।
अनि बालेनको पनि समर्थन मिल्छ मिल्दैन फेरि के छ?
होइन, अब बालेनजी के गर्नुहुन्छ उहाँको त्यो व्यक्तिगत कुरा भयो। जस्तो अब हर्कवादको सन्दर्भमा चाहिँ हर्कपथ, हर्क विचार, हर्कवाद, यो तिनटै कोणमा छलफल भएको छ।
हजुर
अब वाद हुनलाई तिन चारवटा कुराहरू होइन, त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्य होइन, एउटा अन्तर्राष्ट्रियकरणमा त्यो विचारलाई फलो गर्न सक्ने अवस्थामा नपुग्दासम्म त वाद भएन।
हजुर
त्यो प्रस्तावको रूपमा आएको पार्टीमा त्यो छलफल भएको छ। भोलि प्रयोग हुँदै जाँदा नेपालमा चाहिँ हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले ल्याउनु भएको विचार दृष्टिकोण चाहिँ यो नेपाली भूगोल माटो सुहाउँदो छ। यसको प्रयोग सफल भयो भने त्यो बादमा रूपान्तरण भोलिका लागि हुन्छ। अहिले त्यो छलफलमा आयो, त्यो कुरा स्वीकारेर हाम्रो वाद मान भनेर हामीले कसैलाई भनेका छैनौँ। तर एउटा विचार दृष्टिकोण चाहिँ जस्तो चाहिँ माओकै विषयमा एक थरीले माओवादै भनेर मान्छन्, एक थरीले विचार मात्रै भन्छन्, माओ चाहिँ वाद होइन, माओको चाहिँ विचार हो भन्छन् होइन। जस्तो चाहिँ मार्क्सको विचार चाहिँ अन्तर्राष्ट्रियकरण भयो, त्यसले चाहिँ राजनीतिक अर्थशास्त्रदेखि होइन द्वन्द्वात्मक भौतिकवादको त स्थापित नीति हो नि त, संसारले मान्ने कुरा भयो। त्यो एउटा राजनीतिक विज्ञानको रूपमा, समाज विज्ञानको रूपमा स्थापित भयो र वादको रूपमा रूपान्तरण भयो। यो चाहिँ प्रस्तावमा एउटा चर्चामा राजनीतिक बहसको रूपमा आएको हो। अनि राजनीतिक बहसको रूपमा, राजनीतिक छलफलको रूपमा आउनै नहुने भन्ने विषय भएन नि त।
हजुर। अब अहिले मान्छेहरू के भन्छन् भने हर्क साम्पाङको पार्टी बढी धरान वरिपरि होला वा पूर्वाञ्चलसम्म होला भन्ने। अब यहाँ त पार्टीको उपाध्यक्ष कस्तो छ, देशैभरि माहौल कस्तो छ, के पाउनु भएको छ त?
होइन, श्रम संस्कृति पार्टी भनेको चाहिँ पार्टी दर्ता गरेको अथवा पार्टीले दर्ता प्रमाणपत्र दिएको अथवा त्यो पार्टी जनताको बिचमा निक्लेको 2 महिना 4 महिनामा ओहो आकाश छौला भनेर त्यो पार्टीले ठान्दैन।
हजुर
श्रम संस्कृति पार्टीले राष्ट्रवादी धारा निर्माण गर्ने हो। यो 77 जिल्लामा पुग्छ। यसलाई विचार, सङ्गठन, राजनीतिक सबै कुराले एउटा कसीमा लगिन्छ। तपाईँले चुनावको सन्दर्भमा भन्दै गर्दा हामीले हाम्रो पार्टीको एउटा स्पिरिट र स्थापित गर्ने दिशा चाहिँ हाम्रो चाहिँ मिनिमम 10 वर्षको टार्गेट हो।
हजुर
त्यसकारण अहिले तत्कालीन चुनावको प्रभावमा चाहिँ नेपाली जनतालाई आह्वान गर्ने, पार्टीका विचारहरू लिएर जाने र चाहिँ पार्टीले चुनाव भइहाल्यो भने उम्मेदवारी दिने होइन, यो प्रक्रिया त एउटा राजनीतिक पार्टीको नियमित प्रक्रिया हो क्या।
हजुर हजुर
त्यसकारण पार्टीको ठोस हिडन कुरा चाहिँ यो देशलाई चाहिँ भविष्यमा पार्टीले गहिरो गरी स्थापित ढङ्गले लिड गर्ने गरी त्यो विचार र प्रयोग सँगसँगै अगाडि बढाएर जनतालाई साथ लिएर जाने पार्टीको नीति हो।
हजुर
यो अरू जस्तो चाहिँ झड्याम्म यो भयो यो वाद भन्ने अनि फेरि पछि 4-5 वटा चाहिँ एउटा एउटा आएर यो प्रोपगन्डाको रूपमा नहिँड्ने गरी यो पार्टीको भित्र आफूले चाहिँ तयारी गर्दैछ।
हजुर। अब अन्त्यतर्फ पनि जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
होइन, म सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्छु, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता र चाहिँ विदेशी शक्ति केन्द्रहरूको हस्तक्षेपबाट मुक्त हुनका निमित्त नेपाली समाज, नेपालका विभिन्न भाषा, सभ्यता, संस्कृति, विभिन्न समुदाय एकै ठाउँ आउनुपर्छ। त्यो आउने ठाउँ भनेको श्रम संस्कृति अभियान नै हो, श्रम संस्कृतिको बाटो नै हो, जसले समाजमा एकता कायम गर्छ, समाज निर्माणको र राष्ट्र निर्माणको प्रक्रियामा त्यसले योगदान गर्छ र त्यो दिशामा उदाउँदै गरेको श्रम संस्कृति पार्टीहरूलाई आउने पार्टीलाई आउने चुनावमा यहाँहरूले अमूल्य मत दिएर अनुमोदन गर्न म नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीमा सादर अनुरोध गर्न चाहन्छु।
हस्त लोकनाथजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ।
हस्, हाम्रा विचारहरू पनि राख्ने समय प्रदान गर्नुभएकोमा सान न्युज लगायत यहाँहरूको टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।